अब निर्णय सुनाइदियो बाबु, हिजो भएको निर्णय। उनीहरूलाई पारित गर्नको लागि ताली बजाएर सबैलाई।
ल युनिसा, युनिका।
अब यो हाम्रो क्लबलाई ताली बजाएर स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु सबैले एकचोटि।
मेरी आमुइनी त सबैले ठोकाउन हो एकचोटि। मेरी आमुइ हेलो, धेरै भयो नि, बजाउनै हो। हेर लाज माने कि नलजाउन भनेको, बजाउ क्या।
अब म यसै गरी हिजो हामीले बैठक बसे अनुसार हिजोको निर्णय बताउन गइरहेको छु। यसअघि सुरु गरिएको अधुरो रहेको वृक्षारोपण कार्यलाई पूर्णता दिने र
शिक्षिकाज्यूहरू र मेरा प्यारा प्यारा साथीहरू, दैनिक रूपमा सञ्चालन हुँदै आइरहेका यस प्रतिभा प्रस्तुतनमा मैले पनि गीत भन्न गइरहेको छु, ध्यानपूर्वक सुनिदिनु होला। भेट भयो चमक सजामा राख्छु तिमीलाई, यो दिलको माझमा गाल फान्दी, गाल फान्दी त्यति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै टानेर, हाय हाय बोलाउन खोजेको आफ्नै टानेर। मैले त मन पेट खोल्ने ढुङ्गा हो कि तिमी हो नबोल्ने गाल फान्दी, गाल फान्दी जति हो तिमीलाई तानेर, बोलाउन खोजेको आफ्नै टालेर। ताले घर फुलैको कम्ती छ बलमा, के चिजको कम्ती छ गाल फान्दी, गाल फान्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै टालेर, हाय हाय बोलाउन खोजेको आफ्नै टालेर। कस्ता थिए बदल र गुणा गर्छु माया, त्यो भन्दा दुई गुणा गाल फान्दी, गाल फान्दी जति हो तिमीले तालेर, बोलाउन खोजेको आफ्नै टालेर, हाय हाय बोलाउन खोजेको आफ्नै टालेर। धन्यवाद।
Thank you.
युट्युबमा हाल्ने सर।
जितेन कि जित्यो? के कुन प्राइज ल्याए?
सरले त मोबाइल चेन्ज गर्यो कि कभर चेन्ज गर्यो?
Mobile change. ल नमस्कार, आइपुग्नु हो, सक्यो? ए ल ल, पप्पी जाने तल अब को को साथी छन् तल जा। ए ल। होइन, म त आज भर्खर आएको।
Stand up first position.
माथि माथि अल्छी नमानी गरी माथि हेर्नु भएन अलि माथि त। धन्यवाद भाइ मौसम गुरुङलाई। पहिलोचोटि स्टेजमा आएर यति बोल्नु पनि ठुलो प्रगति हो। अब यसरी नै म क्लास 9तिर जान्छु। क्लास 9तिर जान्छु।
भन न, केही अप्ठ्यारो
भाइ बहिनीहरू, मिस्टर सागर what happened there? Don't talk each other. Don't talk, don't laugh.
छोटो खुन्डङ्गाको कानी थियो र सानो
राम्रो।
धन्यवाद बहिनी कामना गुरुङलाई। उसको स्वर अलि सुकेको कारणले गर्दाखेरि गाउन सकेन, अर्कोचोटि फेरि प्रयास भइहाल्छ। अब एउटा प्रज्ञान अधिकारी।
धन्यवाद सरलाई।
यसरी
यसै विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यू, मेरा प्रतिस्पर्धी साथीहरू र प्यारा प्यारा साथीहरू, दैनिक
ठिकै छ।
प्रतिस्पर्धा साथीहरूलाई सरी, दैनिक रूपमा सञ्चालन हुँदै आएको यस एसेम्ब्ली कार्य ध्यानपूर्वक सुनिदिनु होला।
सरी भन।
एउटा कक्षामा सरले पढाइरहनु भएको थियो। त्यस दिन एउटा विद्यार्थी आएनछ अनि भोलिपल्ट आएर सोध्नु भएछ इङ्ग्लिस सरले, Shyam why are not come you yesterday भनेछ। अनि त्यसपछि श्यामले चाहिँ इङ्ग्लिस र नेपाली हिन्दी प्रयोग गरेछ। यस्टरडे वाज होलिडे, पानी झमझम, बाटोमा चिप्लेर लड्ताए आम, काखमा किताब बोकेर कतातिर आम, त्यसैले sir I could not come भन्दैछ। धन्यवाद।
धन्यवाद भाइ प्रज्ञान अधिकारीलाई। एकछिन हाँसेर हामीले हाम्रो स्वास्थ्यलाई पनि राम्रो बनायो। अब यसरी नै हाम्रो 20 गते गाउँपालिका स्तरीय वक्तकलामा हाम्रो यस विद्यालयबाट पनि भाग लिन जानुहुने बहिनी रेणु विकलाई यहाँ आएर आफ्नो मन्तव्य भनिदिनुको लागि अनुरोध गर्दछु।
हिजो अलि निडर भए आज अझ निडर। हिजो धेरै राम्रो उज्यालो अनुहार बनाएर एकदम मुहार उज्यालो हुनु पर्यो नि त।
शिक्षाको ज्योति बल्नुपर्छ देशमा, शिक्षाको ज्योति बल्नुपर्छ देशमा, गुणस्तरीय शिक्षा चल्नुपर्छ देशमा, गुणस्तरीय शिक्षा चल्नुपर्छ देशमा। धन्यवाद सरलाई। श्रीमान यस सभाका सभाध्यक्षज्यू, आफ्ना व्यस्त समयका बावजुद पनि यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा अतिथिज्यूहरू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, गुरुवर्ग, अभिभावकज्यू एवं विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू, मेरा प्रतिस्पर्धी साथीहरू तथा मेरा सम्पूर्ण प्यारा प्यारा साथीहरूलाई मेरो नमस्कार। म रेणु विक। आज श्री गण्डकी गाउँपालिकाको कार्यालय भुम्ली चोकले हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीमा सबलीकरण भन्ने नाराको साथ यस वर्ष मनाउन लागेको शिक्षा दिवसको पूर्व सन्ध्यामा आयोजित वक्तृत्व कला प्रतियोगितामा मलाई पनि शुभ अवसर दिनुभएकोमा श्री आयोजक श्री गण्डकी गाउँपालिका र यस मञ्च उपलब्ध गराइदिनु भएकोमा श्री भद्रकाली माध्यमिक विद्यालय भुम्नीचोक विद्यालय परिवारलाई म हार्दिक आभार प्रकट गर्दै आफूले आफूलाई गौरवशाली ठान्दछु। आजको वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ गुणस्तरीय शिक्षामा स्थानीय तहको भूमिका। Time and tide no wait for man भने जसरी नै ढिला नगरिकन आज म वक्तृत्व कला प्रतियोगिताको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। सभाध्यक्ष महोदय, गुणस्तरीय शिक्षा भन्नाले सोझो भाषामा भन्नुपर्दा स्तरीय शिक्षा हो, तर सारमा भन्नुपर्दा सर्वगुणले युक्त विश्व बजारमा बाँच्न सक्ने दक्ष प्रविधिको रूपमा लिन सकिन्छ, या कि विश्वको सम्पूर्ण क्षेत्रमा उसको सिपले ऊ आफू र आफ्नो परिवारलाई सबल रूपमा बाँच्न सकोस् र उसको प्रतिष्ठा गरिमामय होस्। स्थानीय तह भन्नाले नेपाल सरकारले गणतन्त्रपछि कार्यान्वयनमा ल्याएको तीन तहको संरचना अन्तर्गत सबैभन्दा तल्लो निकाय वा तल्लो तह भन्ने बुझिन्छ। यसबाट स्थानीय बासिन्दाहरूले सहजै सम्पूर्ण सेवा तथा सुविधाहरू प्राप्त गर्न सक्छन्। सभाध्यक्ष महोदय, नेपालको संविधान 2072 को धारा 31 मा शिक्षालाई मौलिक अधिकारको रूपमा व्यवस्था गर्दै सम्पूर्ण नेपालीहरूलाई गुणस्तरीय शिक्षा दिने र पाउने भन्ने कुरामा जोड दिएको छ। तर हालको शिक्षा प्रणाली प्रमाणपत्र सिरानी मुनि राखेर बेरोजगारीको बिल्ला भर्नुपर्ने अवस्था देखिन्छ। के यही हो शिक्षाको उपलब्धि? के यही हो सरकारले हामीलाई दिएको गुणस्तरीय शिक्षा हो? यसको समाधानको लागि स्थानीय तहले गुणस्तरीय र सिपमुखी, जो आफ्नै शिक्षाको सिपले ऊ आफू र आफ्नो परिवारको दैनिक आवश्यकता परिपूर्ति गर्दै जीवन सुन्दर बनाउन सकोस्। स्थानीय सरकार नेपाल सरकारको एक वैधानिकता जनताबाट निर्वाचित प्रतिनिधिहरूबाट सञ्चालित सरकार भएको हुँदा यसले आफ्नो गाउँपालिका तथा नगरपालिकाका स्थानीय बासिन्दाहरूको मागको आधारमा सम्पूर्ण गुणस्तरीय तथा वैज्ञानिक शिक्षा उपलब्ध गर्नुपर्दछ र गुणस्तरीय शिक्षा दिन पर्याप्त लगानी गर्नुपर्दछ। नेपाल सरकारले विनियोजन गरेको कुल बजेटमा बजेटको 20% भन्दा बढी लगानी शिक्षामा गर्नुपर्दछ। गुणस्तरीय शिक्षा हासिल गर्न विद्यार्थीहरूलाई प्रोत्साहन गरी सिप र क्षमताको आधारमा रोजगारीको ग्यारेन्टी दिनुपर्दछ। शिक्षकहरूलाई तालिम तथा थप सुविधाको आकर्षक प्याकेज निर्माण गरी अझ राम्रो राम्रो अध्यापन गराउने शिक्षकहरूलाई थप सुविधा दिन सकेमा शिक्षकहरू अझ बढी तल्लीन भएर गुणस्तरीय शिक्षा दिन तल्लीन हुन्छ भन्ने जस्तो मलाई लाग्दछ। हाल शिक्षण पेसालाई सबैभन्दा तल्लो स्तरको पेसाको रूपमा हेर्ने र शिक्षण पेसा भन्ने बित्तिकै नाक खुम्च्याउने हेरेको भावनाले हेरिन्छ। यस हेयपूर्ण भावनालाई हटाई नेपालको सबैभन्दा आकर्षक पेसा र पारिश्रमिक र सम्मानित पेसाको रूपमा दर्जा दिन सक्नुपर्दछ, ताकि शैक्षिक गुणस्तरतामा यसले महत्त्वपूर्ण भूमिका खेल्न सकोस्। सभाध्यक्ष महोदय, अन्तमा त म के भन्न चाहन्छु भने स्थानीय तहलाई गुणस्तरीय शिक्षा प्रदान गर्न योजना आयोगको गठन गरे जस्तै हरेक स्थानीय तहमा शिक्षा आयोगको गठन गरियोस्, शिक्षामा नवीनतम चिन्तन मनन गरी अध्यापन गरायोस्, विभिन्न प्रयोगात्मक शिक्षण विधिबाट अध्यापन सञ्चालन गरियोस्, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष मानव पुँजी उत्पादनमा सक्रिय भूमिका खेलोस्, बहुबौद्धिकताले भरिएका विद्यार्थीहरूको प्रतिभा बगाल्न कर्मरत शिक्षकहरूको बौद्धिकता निखार्नमा जोड दियोस्, कोही पनि बालबालिकाहरू शिक्षाको उज्यालो घामबाट वञ्चित नगराउने र सबै बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा दिन तल्लीन हुनपर्छ भन्ने एकमत प्रकट गर्दै अन्तमा गुणस्तरीय शिक्षाले समृद्ध हुनेछौँ, गुणस्तरीय शिक्षाले समृद्ध हुनेछौँ, लक्ष्य र उद्देश्यको शिखरमा पुग्नेछौँ, लक्ष्य र उद्देश्यको शिखरमा पुग्नेछौँ। लागि परौँ सबै यस मन्त्रलाई जप्दै, लागि परौँ सबै यस मन्त्रलाई जप्दै शैक्षिक गुणस्तरताको महत्त्व अझै बुझाउँछौँ, शैक्षिक गुणस्तरताको महत्त्व अझै बुझाउँछौँ। यति भन्दै मेरा यी दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद बहिनी रेणु विकलाई, धेरै राम्रो आफ्नो मन्तव्य राखेर गइसकेकी छिन्। एकदम ठिक 5 मिनटमै ठ्याक्कै सिद्धियो। र आजको छड्के हाजिर परेको छ क्लास 2। क्लास 2।
ल ल हिँड्दै गर। ल यता हेर सोनिका, यो त पछिसम्म राख्छु ल, तिमी ठुलो भएपछि पनि दिन्छु ल। ल अनुपमा यता हेर। ल हो, ल ल यहाँ हो राम्रोसँग है। ल यो त अस्तिको पनि हराएको छैन। ल ल, यो खत्री सोहराका यी फुचीहरू। ल, ठिक छ। ल।